नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। जलवायु परिवर्तनको प्रभावबारे विश्व समुदायलाई जानकारी दिन नेपालले सगरमाथा संवाद गर्ने तयारी तीव्र पारेको छ। विश्वको सर्वोच्च शिखरको देशबाट जलवायु परिवर्तनका कारण मानव समुदायमाथि देखिएको सङ्कटबारे सबैलाई सचेततापूर्वक भन्नुपर्नेछ, तर यो होला शङ्का देखिन्छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि विश्व राजनीति तरल बनिरहेको छ। ट्रम्प जलवायु परिवर्तनको प्रभावलाई कुनै एजेन्डा वा मुद्दा नै ठान्दैनन्। व्यापारिक साम्राज्य बढाउनु परेमा जस्तोसुकै निर्णय गरिदिन्छन्। ठूला हतियार आपूर्ति होस् वा हजारौं माइल टाढाको सार्वभौम राष्ट्रको जमिन कब्जा गर्ने विषय नै किन नहोस्, निर्वाध आफ्नो शक्ति प्रदर्शन गर्ने होडमा देखिन्छन्। यस्तो परिस्थिति निर्माण भइरहेका बेला नेपालले गर्न थालेको सगरमाथा संवादले जलवायु परिवर्तन र जलवायु न्यायको कुरा विशेष ढङ्गले उठाउन सक्नुपर्छ। शक्तिशाली राष्ट्रदेखि सरकारवाला सबैलाई नेपाल ल्याएर जलवायु परिवर्तनको प्रभावलाई देखाउनु पर्नेछ। हाम्रो हिमालय क्षेत्रको जीवनमा परेको प्रभाव होस् वा प्रदूषणका कारण मानव स्वास्थ्यमा परेको जोखिमको विषय नै किन नहोस्, गर्दै नगरेको गल्तीबाट जनता प्रताडित हुनुपर्ने स्थितिको अन्त्यका लागि सगरमाथा संवाद उपयोगी बन्नै पर्छ। बाघ, हात्ती, गडादेखि जङ्गल पालेर मानव अस्तित्वमाथिको जोखिम मोलिरहेको नेपालले जलवायु परिवर्तनका कारण भोगिरहेको प्रसव पीडाको परिपूरण विश्व समुदायबाट लिनै पर्छ। यो विषयमा नेपालले विशेष तयारीका साथ नेपालका कुराहरू विश्व जगतलाई सुनाओस्, अधिकारको दावी गरोस्, जलवायु न्यायको ढोका खोलोस्।
अब न्यूज 8 का हेडलाइन्स। संसदमा सत्येन्द्र र नेहाको पक्षमा चर्कियो आवाज। बाढीको क्षतिदेखि चीनसँगको नाका खुलाउन माग। कंग्रेस एमाले गठबन्धन अप्राकृतिक रहेको विश्वप्रकाशको स्वीकारोक्ति। हामी निरन्तर न्युजमा छौँ। अध्यादेशका कारण सरकार अलमलमा परेको छ। अध्यादेश पारित गर्न राष्ट्रसभामा बहुमत नहुँदा देखिएको सङ्कटमोचन कसरी समाधान होला भन्ने चासो बढिरहेका बेला अबको केही दिन अझै अध्यादेश संसदमा टेबल नहुने देखिएको छ। एक रिपोर्ट। सरकारले ल्याएका विभिन्न 6 अध्यादेश पारित गर्न राष्ट्रसभामा सत्तापक्षसँग बहुमत छैन। बहुमत नभएपछि सरकारले अध्यादेश निर्णयार्थ पेश गर्ने निर्णयबाट पछि हटिरहेको छ। यस्तोमा निर्णायक भनिएको जनता समाजवादी पार्टी नेपालले पनि सकारात्मक रहेको भन्दै आफ्नो बचाउ गरेको छ।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ।
अध्यादेश पारित गराउन निर्णायक रहेको जसपाले निर्णय नदिँदा अध्यादेश लम्बेतान बन्ने निश्चित भएको छ। यस्तोमा प्रधानमन्त्री केपी ओली आफैले पनि सांसदको संख्या गन्ने बेला नभएको भन्दै अध्यादेश टेबल नहुने स्पष्ट संकेत गरेका छन्।
अध्यादेश उपस्थित छ, कार्यान्वयन होइन। अलिक बोल्ने बेला भएको छैन कि त्यसो भन्ने बेला।
दलका आआफ्नै दाबी। अध्यादेश पारित हुने नहुने विषय संसदमा निर्णयार्थ पेश भएपछि हुने विषय हो, तर सत्तापक्ष र विपक्षी दलका नेताहरूले भने आफ्नै तर्क गरिरहेका छन्।
कुराकानी भइरहेछ, उहाँहरूले बाहिर के भन्नुहुन्छ त्यो महत्त्वपूर्ण कुरा भएन। उहाँहरूसँग पनि छलफल भइरहेछ, अरू दलहरूसँग पनि छलफल भइरहेछ। कुराकानी भएपछि त्यो एउटा प्रक्रियाबाट समय छ, संसदीय प्रक्रियाबाट त्यसलाई भोटिङमा लैजाने समय पर्याप्त बाँकी छ। जुन बेला चाहिँ त्यो परिपक्व भयो भन्ने सरकारलाई लाग्छ त्यस बेला त्यो विधेयक पेस हुन्छ।
तपाईँहरूले देखिहाल्नुभयो यहाँ विपक्षी दलको नेताको मन्तव्य सुन्न छोडेर टिकटकरहरूसँग गफ गरेर बस्ने अलिक प्राविधिक टाइपको हो उहाँको। तर यसपालि चाहिँ के खुस्क्यो अब यो बुझ्न बाँकी छ, के गणित बिग्रिएको हो। तर जे होस् उहाँहरूलाई अब यो दिनभरिको शिकार छ, खाउँ भने चाहिँ फेरि के जातिको अनुहार जस्तो भएको छ।
उहाँहरूलाई घाँडो भएको छ अहिले यो अध्यादेश।
यो सरकारको दायित्व हो। सरकारले जुन दिन कार्यसूचीमा पार्छ, हामीले भन्दै आएका छौँ यो हाम्रो कारणले होइन है, अध्यादेश त सरकारले ल्याएको हो, हामीसँग कुनै सरसल्लाह होइन, विचार विमर्श गरेर ल्याएको होइन। त्यसैले यो दायित्व पनि सरकारकै हो।
यसरी दलीय आधारमा अध्यादेशको विषयमा चलिरहेको विवाद र जुहारीको केन्द्रमा भूमि सम्बन्धीको अध्यादेशकै विवादमा देखिएको छ। अध्यादेशले केही राम्रो व्यवस्था गरेको धेरैको स्वीकारोक्ति भए पनि भूमि सम्बन्धीको अध्यादेशमा विवाद उत्पन्न भएको हो। एमाले माओवादी झगडा। एमाले महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई अध्यादेशबारे सहयोगको लागि अपिल गर्दै फोन गरेको विषयले हंगामा मचिएको छ। वर्षमान आफैले शङ्कर पोखरेलले फोन गरेको र अध्यादेश पारित गराउन सहयोग मागेको भन्दै समाचार बनाइदिएपछि पोखरेलले गुनासो गरेका छन्। राजनीतिमा कतिपय कुराहरू गोप्य राख्ने प्रवृत्तिका हुन्छन्। यस्तो विषयलाई सार्वजनिक खपतको विषय बनाइनु दुखद भन्दै गुनासो र आपत्ति प्रकट गरेका छन्। दलबीच आपसी सहकार्य र छलफल सामान्य विषय भए पनि अध्यादेशको विषय सार्वजनिक खपतको विषय बनाइदिएको भन्दै जुहारी सुरु भएको छ। वर्षमानको दाउ। वर्षमानलाई शङ्करले फोन गर्ने र सहकार्यको छलफल गर्ने विषय राजनीतिक रूपमा सामान्य विषय हो। राजनीतिमा यस्तो सहकार्यको संवाद सामान्य भए पनि वर्षमानले किन यो विषयलाई सार्वजनिक खपतको विषय बनाए सहजै अनुमान लगाउन सकिन्छ। अध्यादेशका कारण सरकार अप्ठ्यारोमा पर्दैछ भन्ने भाष्य वर्षमान स्थापित गर्न चाहन्छन्। वर्षमानले राजनीतिक लाभ हानेको विषय बनाउनका लागि शङ्करले गरेको फोन संवादलाई सार्वजनिक गरेपछि यो विषयको बहस थप चर्किने देखिएको छ। शङ्करको फोनको सन्देश। शङ्कर पोखरेलले वर्षमानलाई फोन संवाद गर्दै मागेको सहयोगले दुई दलबीचको सहकार्यको बाटो खुल्न सक्ने सम्भावना समेत थियो। तर अहिले माओवादीमा देखिएको जनलहरको हुङ्कारका कारण शङ्करको फोन विवादित बन्न पुग्यो। शङ्करले सहयोग मागेको विषयलाई अतिरञ्जित बनाइयो वा बनाउनु पर्ने स्थिति थियो, त्यो समीक्षाको विषय भए पनि वर्षमानले सार्वजनिक गरेको यो विषयले भने संशय मचाइदिएको छ। दुई दलबीचको सहकार्यको बाटो थप लामो समयका लागि धकेलिदिएको अर्थमा समेत लिन थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको राजनीतिक दूरी बढिरहेको छ। दुई दलका नेताहरू आरोप प्रत्यारोपमा उत्रिने क्रममा देखिएका छन् भने एमाले नेतृत्व माओवादी युद्धलाई अस्वीकार गर्ने लाइनमा देखिन्छ। आखिर किन उनीहरूले यस्तो राजनीतिलाई अघि सार्न खोज्दैछन् त? एक रिपोर्ट।
सत्तारूढ दल नेकपा एमाले माओवादी केन्द्रप्रति अनुदार देखिन्छ। सत्ता समीकरणमा आएको बदलावपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीमाथि विभिन्न आरोप लगाउनमै केन्द्रित देखिन्छन् भने ओलीले पनि जवाफ फर्काउने गरेका छन्। यस्तोमा प्रधानमन्त्री केपी ओलीले प्रजातन्त्र दिवसलाई जनताको दिवस मान्नुपर्ने भन्दै माओवादी युद्धलाई हिंसा भनेका छन्।
कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने भयो। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 साल होइन, त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने।
ओलीले नेपालको राजनैतिक परिवर्तनमा 2077 साल बाहेक अन्यलाई मान्न नसकिने संकेत गरेका छन्। 2062-63मा भएको जनआन्दोलन, माओवादी युद्ध लगायतलाई संविधानले नै स्वीकार गरेको स्थितिमा ओली अनुदार देखिने क्रम रोकिएको छैन। यस्तोमा माओवादी केन्द्रले प्रतिनिधि सभामा शहीदमाथिको अपमान गर्न खोजिएको भनेको छ। झापाको सुखानी प्रकरणमा शहीदलाई पनि सम्मान गर्ने बताएको माओवादीले माओवादी युद्ध र त्यसका शहीदप्रति समान धारणा राख्नुपर्ने भनेको छ।
माननीयज्यूहरूले धेरै कुरा शहीदको कुरा पनि उठाउनुभयो। हामी त्यो शहीदलाई सम्मान गर्छौँ, चाहे झापामा होस्, चाहे सुखानीमा होस्, चाहे थिरबमको कुरा होस्, चाहे जनयुद्धको कुरा होस्, हामी देशको निम्ति प्राण आहुति गर्ने शहीदहरूलाई हामी सम्मान गर्छौँ। सम्माननीय सभामुख महोदय, तपाईँहरूले यस्तै तर्क गर्दै जानुभयो भने कतै शहीद गेत त भोलि भत्किने होइनन् भन्ने मलाई चिन्ता लागेको छ। कृपया त्यसो नगरिदिनु होला। न्यायको निम्ति, मुक्तिको निम्ति, स्वतन्त्रताको निम्ति लडेका शहीदहरूलाई हामी जो जहाँ हौँ राजनीतिक रूपमा विमति भए पनि सम्मान गर्न सिकौँ भन्ने कुरा म राख्न चाहन्छु।
एमाले माओवादी बीच केही समयदेखि जनयुद्धको विषयमा विवाद चर्किएको देखिन्छ। यस्तोमा एमाले माओवादी युद्धलाई हिंसा भनिरहेको छ भने माओवादी केन्द्रले जनयुद्ध भनिरहेको छ। बादलको त्यो अभिव्यक्ति। पूर्व माओवादी नेता रामबहादुर थापा बादल अहिले एमाले उपाध्यक्ष हुन्। माओवादीमा सैन्य विज्ञदेखि विभिन्न उपमाले चिनिएका बादल आफैले युद्ध लडे पनि अहिले त्यसलाई हिंसा भनिरहेका छन्।
हिंसा भनेको युद्ध र मार्ने मर्ने काम हुन् बादलको तर्क छ। हिंसा नै युद्ध भएको र युद्ध वर्ग सङ्घर्षको रूप हो भनेका बादलले केपी ओलीले भन्ने गरेको हिंसामा आफ्नो कुनै आपत्ति नभएको सार्वजनिक अभिव्यक्ति नै दिए। यस्तो स्थितिले बादल विवादित बनिरहेको छ भने केहीले त उनलाई हिंसामा सहभागी भएको मान्छे भन्दै पक्राउ गर्न माग गरिरहेको छ। तर बादलले यस्तो किन बोले भन्ने विषय भने खुलिसकेको छैन। तर धेरैले बादलले अध्यक्ष ओलीको पक्ष लिन खोज्दा यस्तो भएको दावी गरिरहेका छन्। विवादको विषय नै युद्धको परिभाषा। माओवादीले 10 वर्ष लामो समय लडेको युद्ध, जनयुद्ध, सशस्त्र युद्ध वा हिंसा, यो विषयको बहस चलिरहेको देखिन्छ। संविधानले यसलाई सशस्त्र सङ्घर्ष भनेको छ र दलहरू बीचको विवाद कायमै देखिन्छ। प्रचण्डले प्रधानमन्त्री बनेको बेला दिएको जनयुद्ध दिवसको सार्वजनिक विदामा समेत प्रश्न उठ्यो र सर्वोच्चले यसलाई रोक लगायो। यसरी चलिरहेको परिभाषाको चर्चाका बीच यसको परिभाषाको विवाद लम्ब्यतान बनिरहेको छ। राजनैतिक एजेन्डा, विषयवस्तु र आदर्श सिद्धान्तभन्दा बाहिर गएर यो विषयमा दुई दलबीच चलिरहेको जुहारी भने सत्ता सहकार्यसँगै जोडिने गरेकोले पनि स्वार्थ प्रेरित विषय बन्न खोजेको आरोप लाग्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रतिनिधि सभाको बैठक ढिला गरी बस्यो। सरकारले केही विधेयकलाई तोडमोड गरेको भन्दै विवाद चर्किएपछि ढिला गरी संसद बैठक चल्न पुगेको थियो। तर प्रतिनिधि सभामा सांसदहरूले अन्तर्जातीय विवाह गर्दा भएको विभेददेखि आगलागीका घटना र सरकार निर्माणको प्रश्नहरू उठाएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभाको बैठक नियमित समयमा बस्न सकेन। आइतबार 1 बजेका लागि तय भएको बैठक 2 घण्टा धेरै लामो समयपछि सञ्चालन भयो। बैठकमा धेरै सांसदहरूले खानेपानी मन्त्रालयमा भएको आगलागीको घटनालाई गम्भीर रूपमा प्रश्न उठाए। सांसदहरूले मन्त्रालयमा भएको आगलागीको घटनाको छानबिनको मागदेखि देशका विभिन्न क्षेत्रमा भएका आगलागीदेखि बाढी पहिरोको क्षतिपछिको स्थितिलाई केन्द्रमा राखेर काम गर्न सरकारको ध्यान आकर्षण गराए।
हामीले बारम्बार सरकारको ध्यान आकर्षण गऱ्यौँ। उत्तरी नाकाका अरू क्षेत्रका नाकाहरू खोलिए पनि सुदूरपश्चिमको बझाङ जिल्लाको उरै तागलाको नाका अहिलेसम्म पनि नखोलेको हुनाले म परराष्ट्र मन्त्रालय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु, चाँडोभन्दा चाँडो यो नाका खोल्ने व्यवस्था गरियोस्।
गएको असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युत आयोजनाको बाँधमा जम्मा भएको पानीलाई बाँध भरिन लागेपछि मात्रै विद्युत प्राधिकरणको केन्द्रीय व्यवस्थापनले तल्लो तटीय क्षेत्रको जोखिमलाई थोरै पनि ख्याल नपुर्याई असाध्यै लापरवाही र गैरजिम्मेवार ढङ्गबाट एकैपटक बाँधका ढोकाहरू खोल्दा इन्द्र सरोवरका हेभी, ठुलो चौर, गोल्डार, ज्यामिरे, सिमले फाँट, सिस्नेरी बजार क्षेत्रका सडक, बस्ती, प्रहरी चौकी, सिँचाइ, खानेपानी लगायत ठुलो क्षति, विभिन्न संरचनाहरूमा ठुलो क्षति भएको छ।
सांसदहरूले विभिन्न समस्या राख्ने क्रममा माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीले भने अन्तर्जातीय विवाहपछिको राज्य आतंकबारेको प्रश्न खरो ढङ्गले राखे। बराइलीले सत्येन्द्र राम र नेहा रौनियारको विवाद सम्बन्धमा दखल पुर्याउने गरी जिल्ला न्यायाधीश, प्रहरी अधिकृत, प्रहरी नेतृत्व र गृहमन्त्रीमाथि संसदीय छानबिन समितिको माग राखे।
आज देशै उचाल्ने गरी चर्किएको विषय छ। अन्तर्जातीय विवाह गर्ने सर्लाहीका सत्येन्द्र राम र नेहा रौनियारको उनीहरू अझै सुरक्षित छैनन्। कति बेला अजित मिजारको हालत हुने हो थाहा छैन। अन्तर्जातीय विवाह गर्नलाई 30,000 धौटी लिने जिल्ला न्यायाधीश गैरकानुनी रूपमा विदेश गएर पक्रने एसपी रुगम कुँवर, निर्देशन गर्ने प्रहरी महानिरीक्षक लगायतलाई कारबाही गर्न नसक्ने गृहमन्त्रीलाई सडकबाट राजीनामा दे भन्दा हुन्न भनेर हामीले कसरी भन्ने?
संसदमा उठेका प्रश्नहरूमा राजनैतिक आरोप प्रत्यारोप समेत बाक्लै देखिए, जसमा माओवादीले सरकारमाथि र एमाले प्रचण्डमाथिका आरोप लगाउने क्रम चलिरह्यो।
अस्ति मात्रै माघको 24 गते हाम्रो प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीज्यू रोस्टममा उभिनुभयो र उहाँले भन्नुभयो, उहाँका अभिव्यक्तिहरू यति तथ्यहीन, यति भ्रमपूर्ण र सारा संसद र सिङ्गो मुलुकलाई एक किसिमले भन्ने हो भने भ्रमको तुयालो छर्ने गरी उहाँले चाहिँ प्रस्तुत हुनुभयो। तथ्यहरूलाई पुरा बङ्गाइएको छ र तथ्य र तर्कहीन ढङ्गले उहाँ प्रस्तुत हुने काम चाहिँ त्यही गर्नुभयो। त्यो आफैमा अत्यन्तै संवेदनशील थियो भन्ने लाग्छ।
31वटा कानुन बनाउँदाखेरि संसदको वास्ते नगरिकन लिएर आउन कहाँ भनिएको छ सम्माननीय सभामुख महोदय? अनि मान्यजीहरूले यसैलाई तर्क गरेर पुष्टि गर्न चाहनुहुन्छ। म के भन्न चाहन्छु भनेदेखि विश्वप्रकाश मान्यजीले भन्नुभयो जस्तै 46 सालपछिको दिन म तपाईँलाई सुनाउने छु मान्यज्यू, सबैभन्दा बढी तपाईँहरूको पार्टी सरकारमा छ, त्यसपछि एमाले छ, 46 पछि मैले भन्दैछु, त्यसपछि हामी छौँ। चाहे यो डेट भने दिन भने म दिन चाहन्छु।
हामी जिम्मा लिन तयार छौँ।
दुई दलबीचको घोचपेचमा कंग्रेस पनि सहभागी भने भएको छ, तर अहिलेको सरकारलाई प्राकृतिक र ठिक भन्ने स्थिति नरहेको स्वीकारोक्ति भने देखिन्छ। संसदमा शून्य समय विशेषमा सांसदहरूले जनताका समस्या बारेका प्रश्नहरू समेत राखेका छन्, तर राजनीतिक रूपमा दलीय घोचपेचले संसद कानून निर्माणको सट्टा राजनीतिक दुनो सोझ्याउनेतर्फ नै केन्द्रित बन्न खोजेकोमा भने शङ्का छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। सरकारले ल्याएको अध्यादेशका विषयमा सत्तापक्षी र विपक्षी दलका नेताहरूबीचको दोहोरी चलिरहँदा साना राजनीतिक दलहरू वैकल्पिक शक्ति निर्माणको खोजीमा रहेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको महाधिवेशनको शुभकामना दिन पुगेका साना ती दलहरूले ठूला राजनीतिक दलहरूले मुलुकलाई भड्खालोतर्फ लैजान लागेको आरोप नै लगाएका छन्। एक रिपोर्ट।
सत्तापक्ष र विपक्षी दलका नेताहरू एक अर्कामा हिलो छ्यापाछ्याप गरिरहेका छन्। ठूला राजनीतिक दलहरूको एक अर्कामा जुहारी चलिरहँदा नयाँ उदाएका साना राजनीतिक दलका नेताहरूले भने प्रमुख तीन राजनीतिक दलले देश बिगारेको आरोप लगाएका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको आइतबारदेखि काठमाडौँमा सुरु भएको प्रथम महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै उनीहरूले ठूला राजनीतिक दलहरूको आलोचना गरेका हुन्। मुलुकमा गरिबी, बेरोजगारी, परनिर्भरता तथा आर्थिक समस्यातर्फ भन्दा पनि प्रमुख तीन राजनीतिक दलका प्रमुख नेताहरू आलोपालो प्रधानमन्त्री बन्ने खेलमा मात्रै लागेको डाक्टर भट्टराईले आरोप लगाए।
हामीलाई निरङ्कुश राणातन्त्रदेखि निरङ्कुश राजतन्त्र हुँदै जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरुहट आन्दोलन लगायतका विभिन्न आन्दोलन मार्फत नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याइ पुर्याउन शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद परिवार, बेपत्ताजन, घाइते योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु।
सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेस र एमाले संविधान संशोधनका विषयमा बहस चर्काइरहेको छ। सरकार निर्माणका क्रममा पनि उनीहरूले संविधान संशोधनको मूल एजेन्डा बनाएका थिए, तर प्रमुख राजनीतिक दलका नेताहरूको चरित्र नसुध्रिएसम्म संविधान संशोधनको अर्थ नहुने विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा बताउँछिन्।
हामीले के प्रयास गर्यौँ? हामी भन्छौँ संविधान संशोधन गर्नु पर्यो। संविधानभन्दा पहिला नेताको चरित्र संशोधन गर्न पर्यो। राजनैतिक दलको या राजनैतिक दल र नेताहरूको चरित्र संशोधन गर्न पर्यो। तपाईँको दलमा एकचोटि आएपछि एक्जिट हुने प्लानै छैन। तपाईँ सयौँ वर्षसम्म पनि त्यहीँ बसेर त्यही सत्ताको हालीमुहाली मात्र गर्नुहुन्छ। त्यो चरित्र संशोधन गरौँ न। संविधानमा संशोधन त त्यहीँ लेखिएको छ, त्यहीँ गएर गर्दा भइहाल्यो नि, त्यो ठुलो विषय नै भएन।
ठूला राजनैतिक दलहरूमा कति वर्ष काम गर्न पाउने भन्ने योजना नै नभएको उनको भनाइ छ। संविधान संशोधन मार्फत थ्रेस होल्ड बढाएर आफूहरूलाई निषेध गर्न खोजेको चिन्ता पनि साना दलहरूमा छन्। मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयत्न भइरहेको भन्दै नागरिक उन्मुक्ति पार्टीका संरक्षण रेशमलाल चौधरी ठूला दलहरूको हैकम तोड्नुपर्ने बताउँछन्।
साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ।
ठूला राजनीतिक दलका नेताको आलोचनासँगै उनीहरूले आफूहरूमा पनि धैर्यता नभएको पनि स्वीकारेका छन्। नयाँ पार्टी खोलेको केही समयमै नतिजा खोज्न नहुने भन्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले धैर्यता राख्नुपर्ने बताएका छन्।
तर हामी चाहिँ यहाँ राजनीति गरेको, नयाँ पार्टी खोलेको, नयाँ पार्टी स्थापना गरेको एक वर्ष दुई वर्ष हुन पाएको हुँदैन, प्रथम महाधिवेशन बल्ल हुँदैछ। तर हामी के आशा गर्छौँ भन्दाखेरि यसले तुरुन्तै देशलाई निकास खै दिन सकेको, यसले खै प्रधानमन्त्री बनाउन सकेको, यसले खै संसदलाई नियन्त्रणमा लिन सकेको, यसले खै कानुन बनाउन सकेको भनेर एकैचोटि हामी आशा गरिदिन्छौँ। तर त्यो धैर्यता राख्नु आवश्यक छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले पनि ठूला राजनीतिक दलहरूले निषेधको राजनीति गरिरहेको आरोप लगाएका छन्। अहिले दुई तिहाईको बलियो सरकार भए पनि आशंका र व्यथिति उत्तिकै रहेको उनको भनाइ छ।
दुई तिहाईको वर्तमान सरकार बलियो छ, चाह्यो भने देशमा केही परिवर्तन गर्न सक्छ, तर सरकार जति बलियो छ आशंका र व्यतिथि पनि त्यतिकै बलियै देखिएका छन्। त्यो संसद छलेर ल्याएको अध्यादेशको विषय होस् वा व्यक्ति हेरेर निषेध र प्रतिशोधको राजनीति गरेको विषय, धेरै यस्ता विषय छन् जसका कारण सरकारप्रति विश्वास गुमेको र शङ्का गर्नुपर्ने परिस्थिति बनेको छ।
प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीबाट अलग भएर नयाँ शक्ति पार्टी गठन गरेका डाक्टर बाबुराम भट्टराईले मधेसवादी दलसँगको एकता र विभाजन हुँदै पुनः नेपाल समाजवादी पार्टी गठन गरेका हुन्। कुनै बेला नयाँ शक्तिको उभार ल्याएका भट्टराईको राजनीतिक शक्ति भने पछिल्लो समय क्षीण बन्दै गएको छ। त्यसैले पनि फेरि पार्टीको नामको पछाडि नयाँ शक्ति थपेर भट्टराई वैकल्पिक शक्ति निर्माणको प्रयासमा लागेका छन्। त्यसैले पार्टीको पहिलो महाधिवेशनको उद्घाटन समारोहमा पनि नयाँ उदाएका राजनीतिक शक्तिहरूलाई आमन्त्रण गरेर त्यसैको झल्को दिने प्रयास गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राजनीतिक दलहरूले आफ्ना एजेन्डा पेश गर्ने शैली नै रोचक बनाइरहेका छन्। संविधान संशोधनको जगमा बनेको भनिएको सरकार र सत्ताबाट एकाएक हट्नु परेको प्रतिपक्षी दलका नेता प्रचण्ड बीचको जुहारीले राजनीतिक सङ्कट देखाइरहेका बेला नेताहरूले दिने अभिव्यक्तिले अझै केही समय राजनीति सङ्लो बन्ला शङ्का देखिन थालेको छ। एक रिपोर्ट।
सत्ता राजनीतिले दल र नेताहरूलाई नराम्ररी गाँजेको देखिन्छ। दलहरूले शक्ति सञ्चयका लागि प्रयोग गर्ने तौर तरिकाका कारण जनतामा एक खाले भ्रम समेत देखिन्छ। सत्ता सहकारीमा हुन्जेलसम्म ठिक, तर सम्बन्ध विच्छेद भएको भोलिपल्टदेखि नै तानातानमा उत्रिने प्रवृत्तिले सामाजिक अनास्था फैल्याउने खतरा उत्तिकै छ। तर नेताहरूले गर्ने दाबी भने रोचक हुने गरेको देखिन्छन्।
दुई तीनटा चुनावहरू लडिसकेपछि पहिलो पटक फेरि माओवादी आन्दोलन एउटा नयाँ संश्लेषणमा, एउटा नयाँ शक्तिको रूपमा देशभरि नयाँ अवसरको मोडमा छ। तपाईहरुले देख्नुभएको छ, म पूर्वदेखि पश्चिम, दक्षिणदेखि उत्तर जहाँ गए पनि हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण।
प्रचण्डले 2064कै जस्तो आफ्नो महत्व बढेको दावी गर्दै प्रधानमन्त्री केपी ओलीमाथि अनेक आरोप लगाइरहेका छन्। प्रचण्डले भन्न थालेका छन्, ठूलो आन्दोलन गर्नुपर्ने स्थिति बनेको देख्छु, देश त खत्तम हुन थाल्यो।
सम्मान्य प्रधान न्यायाधीश यहाँ हुनुहुन्छ, मलाई संविधान सहमत बिल्कुलै लागेको छैन। यो संविधान मिचेर बनेको सरकार हो। 76(2) 76(3) मैले सधैँ भन्ने गरेको मिचेर बनेको सरकार हो। राष्ट्रपतिमाथि जबरजस्त दबाब दिएर राष्ट्रपतिलाई निरीह बनाएर बनेको सरकार हो भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक पनि छैन भन्ने आरोप छ मेरो। यो लोकतान्त्रिक तरिकाद्वारा बनेको पनि छैन। पहिलो र दोस्रो पार्टी यहाँ कुरा आइ नै सक्यो। सामान्यतः लोकतन्त्रमा यस्तो त हुँदैन।
प्रचण्डले यस्तो दावी गर्दै गर्दा कंग्रेस एमालेका नेताहरूले भने अनेक प्रश्न गर्ने गरेका छन्। सत्ताबाट बाहिरिएपछिको छटपटी पोखिरहेको आरोपदेखि अनेक आरोप उनीहरूले लगाइरहेका छन्। तर एमाले महासचिव शङ्कर पोखरेलले भने आफ्नै लयमा अभिव्यक्ति दिइरहनेमा पर्छन्। बलियो र स्थिर राजनीतिक शक्तिको आवश्यकता औल्याउने उनले समानुपातिक निर्वाचन प्रणालीमा थ्रेसहोल्डलाई 5% पुर्याउनु पर्ने पोखरेलको जिकिर छ।
कानुन निर्माणको हाम्रो दृष्टिकोणै त्रुटिपूर्ण छ। राज्यका सञ्चालकहरू अधिकारको दुरुपयोग गर्दछन्, उनीहरूलाई नियन्त्रण गर्नुपर्दछ भन्ने दृष्टिकोणबाट कानुन निर्माण हुन्छ। कानुन निर्माण के का लागि गर्नुपर्दछ भनेर भन्दाखेरि मूलत सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, सुशासन कायम गर्नका लागि, विकास निर्माणको कामलाई गति दिनका लागि कानुन बनाउनु पर्ने कुरामा नियन्त्रणकारी कानुनहरू ज्यादा भए।
यता मधेस केन्द्रित दल जनमत पार्टीका अध्यक्ष सीके राउत भने नौलो गणतन्त्रको स्थापना गर्नुपर्ने भनिरहेका छन्। जनमतसँग एकताको अन्तिम तयारी चलिरहेको दावी गरिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी भने दुई दलीय शासन लाद्न खोजिएको आरोपमा तल्लीन छन्।
सबैतिरबाट एकदम घेरा हालेर जसरी हुन्छ दुईवटा दललाई मात्रै यहाँ राख्ने, अरू सबैलाई घेरेर बन्द गरिदिने, अरूको आवाज पनि बन्द गर्ने। राणाकालमा पनि पर्चा भेट्दाखेरि कारबाही हुन्थ्यो, अहिले पनि अब सामाजिक सञ्जालमा केही भेट्यो भने कारबाही हुन्छ। जापानबाट झिकाउने माग आउँछ, अमेरिकामा बसेर पनि लेख्यो भने उसलाई झिकाउने माग हुन्छ, वा स्टेडियममा कसैले नारा लगाइदियो भने सिसिटिभी हेरेर त्यो फुटेज हेरेर कारबाही गरिन्छ। त्यस्तो खालको चाहिँ लोकतन्त्र त्यो होइन, हामीले इमेजिन गरेको लोकतन्त्र होइन। त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ।
साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ। यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन? अब चलाउनु पर्छ।
यसरी नेताहरूले ओकल्ने विविधतापूर्ण अभिव्यक्तिले सर्वसाधारण भने अलमलमा पर्ने स्थिति बनिरहेको छ। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले नै यस्ता विषयलाई चुनावी एजेन्डादेखि दस्तावेजीकरण गर्नुको सट्टा तत्कालका लागि जनमत आफ्नो पक्षमा पार्ने गरी अभिव्यक्ति दिने गर्नाले कतै समाजमा अराजकता थपिने त होइन, डर देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
गत भदौमा पशुपतिनाथ परिसरमा कोटीहोम गरेर चर्चा र विवादमा आएका विजय कृष्णमूर्ति महाराज फेरि अराजक अभिव्यक्तिका कारण विवादमा तानिएका छन्। पोखरामा कोटीहोम गर्ने तयारी स्वरूप रुख काटिएपछि उनी विवादको चुलीमा पुगेका हुन्। महानगरले कोटीहोमका लागि स्वीकृति नदिने बताएको छ, तर उनले धर्मका लागि अधर्म गरेर भए पनि पोखरामा कोटीहोम नगरी कुनै हालतमा पनि नफर्कने अड्डी कसेका छन्। एक रिपोर्ट।
पोखरामा आइतबार पत्रकार सम्मेलन गरेर आफूलाई धर्मगुरु बताउने विजय कृष्णमूर्तिले पोखरामै कोटीहोम यज्ञ गरेरै छाड्ने अभिव्यक्ति दिएका छन्। कोटीहोमका लागि बरपिपलका रुख कटानपछि विवादका बारे पत्रकार सम्मेलन गरेका उनले पोखरामा कुनै पनि हालतमा कोटीहोम गर्ने र त्यसका लागि अधर्म गर्न पनि तयार रहेको भन्दै चेतावनी दिएका छन्।
जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बालयोगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
गेरु वस्त्र र रुद्राक्ष लगाएर दर्जनौं पत्रकार र व्यक्तिका अगाडि उनले दिएको अराजक अभिव्यक्तिले कोटीहोम झन शङ्काको घेराभित्र परेको छ। विजय कृष्णमूर्तिले सञ्चालन गर्दै आएको मानव सेवा फाउन्डेसनले श्री गण्डकी सतकुण्डीय गायत्री कोटीहोम विराट ज्ञान महायज्ञ पोखराको लेक साइड स्थित क्याम्पिङ चौरमा आयोजना गर्ने तयारीमा छ। उनले पोखरामा निर्धारित समयमै महायज्ञ हुने बताउँदै धर्म जोगाउन पनि कोटीहोम आवश्यक भएको प्रतिक्रिया दिए। कोटीहोम आयोजना गर्ने भनिएको क्याम्पिङ चौरको जग्गा नेपाल ट्रस्टको हो। ट्रस्टले वैशाख 1 गतेदेखि जेठ 15 गतेसम्म विराट ज्ञान महायज्ञ तथा कोटीहोमका लागि जग्गा उपलब्ध गराएपछि फाउन्डेसनले भाडा स्वरूप 11,59,000 रुपैयाँ बुझाइसकेको छ भने उक्त रकमको कर समेत तिरिसकेको जनाएको छ। तर महानगरका मेयर धनराज आचार्यले कोटीहोम गर्न कुनै पनि हालतमा नदिने बताएका छन्। मेयर आचार्यले उक्त स्थानमा कोटीहोम रोक्ने निर्णयबाट पछि नहट्ने भनेपछि फाउन्डेसन र पोखरा महानगर आम्ने सामने भएका छन्। लेक साइड जस्तो पर्यटकीय क्षेत्रमा व्यापक ध्वनि र वातावरण प्रदूषण गरेर कोटीहोम गर्न उचित नहुने भन्दै त्यसको अनुमति नदिने बारे कार्यपालिकाको बैठकले निर्णय गरिसकेको मेयर आचार्यको भनाइ छ।
यो सिङ्गो महानगरपालिकाको कुरा हो, महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो र हामी प्रचलित ऐन नियम कानुन अनुसार चल्ने हो। महानगरपालिकाभित्र सार्वजनिक ठाउँमा कुन कार्यक्रम गर्नुहुन्छ हुँदैन, कुन बेला गर्नुहुन्छ, त्यहाँको संवेदनशीलता के हो आदि कुराहरू हेरिकन हामीले अनुमति दिने वा नदिने निर्णयहरू गर्दै आइरहेका छौँ। यो कुनै नयाँ कुरा होइन, आजसम्म हुँदै आएको कुराहरू पटक पटक हामीले अहिले विभिन्न ठाउँहरूमा कार्यक्रम गर्नका लागि नदिएका थुप्रै उदाहरणहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले जे कुरा हामीले बाहिरबाट अनुमति लिएर आएका छौँ भन्ने कुरा छ, त्यो स्थानीय सरकारको अनुमति बिना कुनै पनि कार्यक्रम हुन सक्दैन।
आवश्यक सबै प्रक्रिया पूरा गरी स्थानीय व्यक्ति र सङ्घ संस्थाको अनुमति लिएर अन्य कुनै स्थानमा कोटीहोम सञ्चालन गर्ने भन्दै अनुमति माग्न आए त्यसबारे महानगरले सबै जिम्मेवार पक्षसँग छलफल गरी निर्णय लिने मेयर आचार्यले बताएका छन्।
धार्मिक स्थलहरूमा होइन, खुला ठाउँहरूमा त्यस्तो खालका कुराहरू भयो भने त्यहाँको स्थानीय सङ्घ संस्थाहरूले पनि त्यसमा सहमति जनाएर आयो भने त्यसमा हामी लामो समयको कार्यक्रम आयो भने हामीहरू चाहिँ वातावरण समिति छ होइन, महानगरपालिकाभित्र प्रशासनको चाहिँ एउटा युनिट हुन्छ, नगर प्रहरी हुन्छ, उनीहरू सबैको टिमले दिएको राय सल्लाह सुझावका आधारमा चाहिँ हामीले त्यसको निर्णय दिने नदिने, त्यसमा अब कुनै विज्ञापन गरिने विषयहरू छ भने त्यसमा प्रचलित कानुन अनुसार चाहिँ राजस्व लिने आदि कुराहरू समेत गरिकन चाहिँ अनुमति दिने वा नदिने भन्ने कुराहरू हुन्छ।
महानगरपालिकाले नगर कार्यपालिकाको माघ 20 गते बसेको 42औं बैठकले मानव सेवा फाउन्डेसन नेपाललाई पोखराको लेक साइडमा कोटीहोम सञ्चालनको लागि अनुमति नदिएको भन्दै जग्गा भाडामा दिने नेपाल ट्रस्टको निर्णय समेत रद्द गर्न पत्र पठाइसकेको छ। त्यस्तै पोखराका पर्यटनसँग आबद्ध 16वटा सङ्घ संस्थाले पनि फेवातालको किनारामा कोटीहोम नगर्न भन्दै विज्ञप्ति निकालेका छन्।
कोटीहोमका लागि भन्दै पोखराका चौताराका बरपिपल काटेर थुपारिएको दाउरा पोखरा महानगरले जफत गरिसकेको छ। आयोजकले 50 ट्रकभन्दा बढी दाउरा लेक साइडमा थुपारेको थियो। यसअघि पनि अनेक विवादमा पर्दै आएका विवादित धर्मगुरु विजय कृष्णमूर्तिको पोखरामा कोटीहोम सुरु नहुँदै बवण्डर मच्चिने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
मोफसलको प्रतिष्ठित एवं लोकप्रिय मानिएको भद्रपुर झापा गोल्ड कपको दोस्रो संस्करणको मिति नजिकिएसँगै तयारी तीव्र पारिएको छ। आगामी फागुन 7 गतेदेखि सुरु हुने प्रतियोगिताका लागि अहिले रङ्गशालाको रङरोगन तथा प्याराफिट मर्मतको काम भइरहेको छ। करिब 20,000 दर्शक बस्न सक्ने गरी स्थायी प्याराफिटको मर्मत, रङरोगन तथा बाँसको अस्थायी प्याराफिट निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। एक रिपोर्ट।
यो हो झापाको भद्रपुर स्थित जिल्लाकै सबैभन्दा पुरानो र एकमात्रै स्थायी रङ्गशाला। यही रङ्गशालामा फागुन पहिलो सातादेखि भद्रपुर झापा गोल्ड कप प्रतियोगिता सुरु हुँदैछ। फागुन 7 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको लागि तयारी तीव्र पारिएको छ। प्रतियोगितामा 3 विदेशी क्लब र 5वटा ए डिभिजनका क्लबहरूले सहभागिता जनाउँदैछन्। दोस्रो संस्करणको झापा गोल्ड कपमा विभागीय टिम नेपाल पुलिस र एपीएफ क्लब सहित चर्च बोइज, मच्छिन्द्र, एनआरटी गरी 5वटा ए डिभिजन क्लबको सहभागिता रहनेछ। त्यस्तै भारतको दार्जिलिङ पुलिस फुटबल क्लब, काउबार्न बजार प्रगति सङ्घ बङ्गलादेश र ट्रान्सपोर्ट युनाइटेड एफसी गरी 3 विदेशी क्लबको सहभागिता रहने आयोजक भद्रपुर ब्लेजर्सले जनाएको छ। यो संस्करण गोल्ड कप कार्य समितिका पूर्व सदस्य तथा पूर्व राष्ट्रिय खेलाडी गम्भीर राईको सम्मान स्वरूप गम्भीर राई स्मृति संस्करणका रूपमा सञ्चालन गरिँदैछ। मोफसलमा सबैभन्दा बढी फुटबलको गतिविधि हुने जिल्लाको रूपमा रहेको झापाको पुरानो मेची रङ्गशालालाई चलायमान बनाउन पनि गोल्ड कप आयोजना गर्न लागि गोल्ड कप आयोजक समितिका महासचिव जीवन कुमार श्रेष्ठ बताउँछन्।
फागुन 7 देखि 16 सम्म अथवा फेब्रुअरी 19 देखि 28 सम्म हुन गइरहेको छ। यो एउटा फुटबलको महाकुम्भको रूपमा हामीले लिएका छौँ र झापावासीहरूको एउटा उत्साह, उमङ्ग, साथ सहयोग जुन छ त्यो साथ सहयोगको कारणले गर्दाखेरि यो गम्भीर राई स्मृति संस्करणको रूपमा हामीले यसलाई नामाकरण गरेका छौँ। यसलाई दोस्रो संस्करण हामीले भनेनौँ।
झापाको खेलकुद क्षेत्रमा एउटा इतिहास बोकेको मेची रङ्गशालामा अन्तर्राष्ट्रिय टिम सहितको उच्चस्तरीय गोल्ड कप आयोजना हुनु झापावासीको लागि सुखद रहेको स्थानीय बताउँछन्। यस किसिमका प्रतियोगिताहरूले खेलाडीमा थप खेलकुदप्रति लाग्न हौसला प्रदान गर्ने उनीहरूको विश्वास छ।
फुटबल अझै पनि जिउँदैछ भन्ने एउटा उदाहरणीय गेम हुन गइरहेको छ। यसले चाहिँ सम्पूर्ण फुटबल प्रेमी महानुभावहरूमा अझै उत्साह जागृत गर्छ भन्ने हामीले विश्वास लिएका छौँ।
यो गोल्ड कप अथवा फुटबल मात्रै नभएर सबै खेललाई चाहिँ समेट्ने गरी चाहिँ एउटा उत्साह जागरण जगाएकै छ। सबैको एउटा सकारात्मक नै सोच छ। सबैले यसमा सबै राम्रो दृष्टिले नै अब सम्झिरहेको मैले ठानेको छु।
करिब 18 वर्षभन्दा बढी राष्ट्रिय स्तरको कुनै पनि फुटबल प्रतियोगिता हुन नसकेको मेची रङ्गशालामा 2079 साल फागुन 7 गतेदेखि 16 गतेसम्म अन्तर्राष्ट्रिय स्तरको प्रथम संस्करणको भद्रपुर झापा गोल्ड कप सम्पन्न गरेको थियो। दोस्रो संस्करणको गोल्ड कप सम्पन्न गर्न 1 करोड 78 लाख रुपैयाँ खर्च लाग्ने अनुमान आयोजकको छ। गोल्ड कपको विजेताले नगद 13 लाख र उपविजेताले नगद 7 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताभरिको सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the टुर्नामेन्टले नगद 1,05,000 रुपैयाँ पाउनेछन्। त्यस्तै उत्कृष्ट गोलकिपर, उच्च गोलकर्ता, उदयमान खेलाडी र प्रशिक्षकले नगद 25,000 पाउनेछन् भने प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई नगद 21,000 रुपैयाँ प्रदान गरिनेछ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसदमा सत्येन्द्र र नेहाको पक्षमा चर्कियो आवाज। बाढीको क्षतिदेखि चीनसँगको नाका खुलाउन माग। कंग्रेस एमाले गठबन्धन अप्राकृतिक रहेको विश्वप्रकाशकै स्वीकारोक्ति। अध्यादेश निर्णयार्थ पेश गर्नबाट पछि हटेको सरकार अझै केही दिन अल्झिने। माओवादीले अतिरञ्जना फैलाएको आरोप। प्रधानमन्त्रीको अङ्कगणितमै माओवादीको प्रश्न।
दिनभरिको शिकार छ, खाउँ भने चाहिँ फेरि के जातिको अनुहार जस्तो भएको छ। उहाँहरूलाई घाँडो भएको छ अहिले यो अध्याय।
सत्ता सहकार्य टुटेपछि माओवादी केन्द्र र एमाले बीच मतभेद चुलिदो क्रममा जनयुद्धकी हिंसा भन्नेमै गलफत्ती। 2007 साल बाहेक जनयुद्धलाई नचिन्ने ओलीको धम्की।
जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने।
नयाँ भनिएका साना दललाई बोलाएर नेसपाको महाधिवेशनको सुरु। सानो फोरममा बाबुरामको चर्को स्वर। अस्थिरताकै बीच प्रचण्डलाई आन्दोलनको आवश्यकता महसुस।
हाम्रो पार्टीप्रति मैले 64को जस्तै लगाव, उभार, आकर्षण।
र पोखरामा गर्ने भनिएको कोटीहोमको विवाद चर्कियो। महानगरले अनुमति नदिएपछि आयोजकको अराजक अभिव्यक्ति। जथाभावी रुख काटेपछि कारवाही होला भन्ने प्रश्न पेचिलो। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।